गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ, नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? अनि साथीहरू, आजको चाहिँ विशेष चाहिँ मलेसियाको खबर के छ भन्नुहुन्छ भने, विशेष चाहिँ मलेसियाको खबर त्यही हो। अब मलेसिया कलिङ भिसा हैन खोल्ने डेट चाहिँ कहिले हो भनेर धेरै साथीहरूले सोध्नु भएको छ अझै पनि हैन। न्यू अपडेट गरिराख्नुहोस् हैन भनेर भनिराख्नु भएको छ साथीहरूले इमेलमा हैन, फोनमा, वाट्सएपमा। त्यही भएर चाहिँ म बाध्यता भएर चाहिँ ब्लगिङ गराउन चाहिँ, भिडियो गराउन चाहिँ डेली अपलोडमा डेली अपलोड गर्न चाहिँ बाध्यता भएको हो हैन। साथीहरू, धेरै साथीहरूले सोध्नु भएको छ। अनि मलेसियाको बारेमा चाहिँ अहिले चाहिँ यो कलिङ भिसा डेट चाहिँ फिक्स डेट छैन, चाहिँ खोल्ने चाहिँ भनेको छ साथीहरू हैन। खोल्ने चाहिँ स्योर हो हैन। अब धेरै अब पहिला पहिला तपाईँको फेब्रुअरीमा खोल्ने भन्दै थियो, अनि तपाईँको जुनमा, अनि अहिले गएर फेरि अगस्ततिर पनि भन्दैछ हैन। Further information so must no chat to open guys हैन। कलिङ भिसा अझै डेट नो फिक्स, खोलेको छैन अझै। त्यही भएर साथीहरू ढर्रै रहनु होला, पेसेन्ट रहनु होला हैन। आउने साथीहरू, आउने इच्छा हुने साथीहरू धेरै हुनुहुन्छ हैन। त्यही भएर चाहिँ मैले अपडेट गरिरहेको यो भिडियोमा हैन। खोल्न चाहिँ अझै खोलेको छैन। पहिला फरवरीतिर खोल्ने भनेको थियो, अप्रिलमा भनेको थियो, फेरि अहिले अगस्ततिर पनि भनेको छ हैन। फिक्स डेट चाहिँ दिएको छैन कहिले खोल्ने भनेर हैन। त्यही भएर गाइज हैन, भिडियो बनाइरहेको छु डेली अपलोडमा हैन। डेली ब्लगमा मैले यो मलेसियाको बारेमा अपलोड गरिरहेको छु साथीहरू। अहिले मलेसियामा चाहिँ धेरै आउने साथीहरू धेरै हुनुहुन्छ। अहिले धेरै चाहिँ अब राम्रै छ भनौँ न, मलेसियामा पनि त्यस्तो नराम्रो छैन हैन। अब त्यस्तो अब आफू भलो जगत भलो भने जस्तै सबै ठिकै हुन्छ अब हैन। अब यहाँ त्यस्तो केही छैन हैन। अब हुन त अब कालेको डर हुन्छ भन्छन्, त्यो डर हुन्छ भन्छन् हैन। त्यो वास्तवमा अब वाहियात हो हेर्नुहोस् हैन, यो वाहियात हो। आफू भलो जगत भलो भने जस्तै आफू चाहिँ सज्जन हुनु पर्यो हैन। अनि कुनै बेला एउटा ब्याड लक पनि हुन्छ, छ हुन छन् त छ यहाँको अब तिनीहरू पनि एकदमै ऊ हुन्छ हेर्नुहोस् हैन। त्यही भएर चाहिँ अलि आफ्नो आफू सचेत भएर हिँड्नु पर्यो हैन ठाउँमा हैन। अब राति राति हिँड्नु भएन। अब सबै त कहाँ त्यस्तो हुन्छन् र हैन, कुनै कुनै त्यस्तै हुन्छन् नि। अब ए काम गर्ने ठाउँदेखि बनाइरहेको छु भिडियो गाइस हैन। साथीहरू, काम गर्ने ठाउँ हो यो मेरो हैन। सेक्युरिटी गार्डमा काम गर्छु यहाँ। अब उता किन हेरिराख्नु भन्नुहुन्छ होला, उता गेट हेरेको हैन। अब मालिकहरू आउँछ, ओनरहरू, गेट खोलिदिनु पर्यो, बन्द गर्नु पर्यो हैन। त्यही भएर उता हेरिराख्नुपर्छ, त्यता सिसिटिभी छ हैन। त्यही हो गाइज हैन। मलेसिया अब कहिले खुल्छ भन्ने धेरै जिज्ञासाहरू छ साथीहरूको। अब मलेसिया चाहिँ अझै खोलेको छैन है। यो म डेली भिडियोमा अपलोड गर्नेछु। अनि इलिगल साथीहरूले पनि हैन, अवैधानिक बस्नुभएको साथीहरूले पनि धेरै चाहिँ होसियार गर्नुहोला हैन। यो तपाईँको बुकित कहाँ हो, बुकित के भन्ने ठाउँमा हो बुकित, त्यहाँ रेड हानेको छ हेर्नुहोस्। बुकित टङ हो कि बुकित टिङ्गी हो कि कता हो, त्यहाँ रेड हानेको छ हेर्नुहोस्, छापा हानेको थियो हैन। यो तपाईँको अप्रिल 1मा हो, अप्रिल 1तिर हो छापा हानेको। त्यही भएर होसियार रहनु होला हैन अवैधानिक साथीहरू।
अहिले यो अफर पनि यो मलेसिया एमएसटी घर जाने जाने हैन, बस्ने बस्ने त्यो चाहिँ प्रोग्राम थियो सर यो मलेसिया इमिग्रेसनको, तर त्यो चाहिँ अहिले बन्द गरिदिएको छ। न घर जान मिल्छ, घर जान मिले पनि अब राजदूतावासदेखि चाहिँ अब हैन प्रक्रिया मिलाएर चाहिँ जान मिल्छ, तर चाहिँ एकदम महँगो पर्छ हेर्नुहोस्, धेरै महँगो पर्छ, फाइन तिर्नु पर्यो, सबै टाकटुकै धेरै महँगो पर्छ। यो प्रोग्राम खोलेको प्रोग्राम होइन नि, अब इमर्जेन्सी जाने हो, त्यहीमा त हेर्नुहोस् धेरै महँगो पर्छ। त्यही भएर गाइज होइन, आफ्नो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो सुरक्षित तरिकाले रहनु होला होइन। अहिले धेरै गाह्रो छ हेर्नुहोस्। हुन त अब छापा त हानिरहेको छ होइन, छापा त हानिरहेको छ, तर अलि होसियार होइन, ध्यानपूर्वक रहनु होला। गाह्रो छ साथीहरू होइन, अब अवैधानिक बस्नुभएको साथीहरूलाई पनि गाह्रो छ होइन। अब यो प्रोग्राम खुल्यो भने होइन, यो वर्ष वर्षमा खुल्ने हो, अहिले बन्द गरेको छ, खुल्नेवाला पनि छ, खुल्ने भनेको पनि छ होइन। त्यो खोल्यो भने चाहिँ त्यो अपर्च्युनिटी चाहिँ नछोड्नु होला होइन, भिसा बनाएर चाहिँ बस्नु होला, जति महँगो होस् होइन, भिसा बनाएर चाहिँ बस्नु होला। के गर्ने साथीहरू, काम गर्नु पर्यो, उता पनि हेर्नु पर्यो। यो तपाईँको अनि जब हामी अब इलिगल भइन्छ होइन, इलिगल हुँदाखेरि धेरै चाहिँ घुम्न भएन होइन, धेरै चाहिँ कोतराया जान भएन, कोतराया जाने होइन, मेडिनतिर घुम्ने, त्यहाँ जतिको छापा अरू कहीँ हान्दैन हेर्नुहोस्, धेरै छापा हानिरहेको हुन्छ हेर्नुहोस्। यो मलेसिया इलिगल साथीहरूको लागि हो। मलेसिया, कोतराया, माइडिन, यो केएल सेन्टर धेरै छापा हान्छ, धेरै छापा हान्छ हेर्नुहोस्। त्यहाँ चाहिँ सन्डेमा पब्लिक होलिडेमा झन् जाँदै नजानु होला, पब्लिक होलिडे र सन्डेमा गाह्रो छ हेर्नुहोस् त्यहाँ। अनि अर्को कुरो पैसा चाहिँ अब इलिगल साथीहरूले होइन, पैसा चाहिँ आफ्नो साथीकोमा होइन, विश्वासिलो साथीकोमा राखिराख्नु होला। 1500 2000, 1500 2000 जसरी भए पनि राख्नु होला। इलिगल साथीहरूले कहिले कहिले के हुन्छ भन्ने कुरो थाहा हुँदैन, जसरी भए पनि प्लिज राख्नु होला 1500 2000 होइन। अब आफ्नो विश्वासिलो नभए आफ्नो गाउँठाउँको होइन, आफ्नो विश्वासिलो मान्छेसँग जसरी भए पनि राख्नु होला, किनकि त्यो पैसाले तपाईँलाई सहयोग गर्छ। अचानक केही भइदियो भने त्यो पैसाले तपाईँलाई उडान गर्छ, त्यो पैसाले तपाईँलाई पठाउँछ, तपाईँको साथीलाई सजिलो हुन्छ, किनकि तपाईँले पैसा राखिदिनु भएपछि टिकट काटेर पठाउनु त सक्छ नि। मलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन, मैले फोन नम्बर दिएको हुन्छु। Good morning. धेरै धेरै अब के गर्ने साथीहरू, काम गर्नु पऱ्यो, उता ओनर आएको थियो, डिस्टर्ब भयो, सरी गाइज। धेरै कुराहरू ख्याल गर्नुपर्छ साथीहरू होइन। जसरी भए पनि अब 1500 2000 चाहिँ आफ्नो साथीकोमा अथवा आफ्नो भरपर्दो मान्छेकोमा, आफ्नो गाउँठाउँको मान्छेकोमा, यहाँ मलेसिया भिसा भएको मान्छेकोमा जसरी भए पनि राख्नु होला। पछि त्यो पैसा काम लाग्छ। तपाईँको साथीले चाहिँ त्यो पैसा टिकट किनेर उडाउन त्यो पैसा काम लाग्छ हेर्नुहोस्। त्यही भएर चाहिँ जसरी भए पनि 1500 2000 राख्नु होला। त्यो पैसा राख्यो भने होइन काम लाग्छ। अनि अर्को कुरो फोन नम्बर चाहिँ फोनमा कहिल्यै नराख्नु होला।
फोनमा पनि रह्यो राख्नु, फोनमा त अब सेभ भइरहेको हुन्छ होइन। फोन बुकमा मैले भन्न खोजेको फोन बुकमा जसरी भए पनि फोन बुकमा नम्बरहरू आफ्नो इम्पोर्टेन्ट नम्बरहरू लेखेर राख्नु होला। किनभने बाइचान्स अब इलिगल साथीहरू होइन, कहिले के हुन्छ कहिले के हुन्छ, बाइचान्स केही भयो भने फोन बुकको नम्बर धेरै काम लाग्छ। त्यही भएर चाहिँ फोन बुकको नम्बर जसरी भए पनि लेखेर चट्ट इम्पोर्टेन्ट नम्बरहरू चट्ट लेखेर राख्ने, धेरै लापरवाही नगर्ने, चट्ट लेखेर राख्ने। धेरै जान्ने भएको सिकाउने भएको नभन्नु होला साथीहरू, घमण्ड नभन्नु होला होइन। यस्ता कुराहरू सानसाना कुराहरू नजाने कुराहरू धेरै हुन्छन्। त्यही भएर मेरो साथीहरूलाई होइन सेयर गर्न पाउँदा मलाई पनि धेरै खुसी लाग्छ होइन। त्यही भएर चाहिँ धेरै अब सचेत रहनु होला। फोन बुकमा अब फोनमा त सेभ भइरहेको हुन्छ, अचानक पक्रियो भने फोन गर्न दिँदैन। हेर्नुहोस्, फोन गर्ने मेरो धेरै साथीहरूले मलाई गुनासो गरिरहेको छन् होइन, अब यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भनेर धेरै साथीहरू एक्सपिरियन्स भएको साथीहरूले पनि मलाई भनेका छन्, त्यही मैले सेयर गरेको होइन। फोन बुकमा चाहिँ इम्पोर्टेन्ट नम्बरहरू लेखेर राख्नु होला होइन। त्यो इम्पोर्टेन्ट नम्बर लेखेर राख्यो भने जब अब कहिले के हुन्छ भन्ने थाहै हुँदैन। अब चाहिँ तपाईँको त्यो फोन जफत गरिदिन्छ, फोन तपाईँलाई दिँदै दिँदैन, फोन तपाईँलाई दिँदै दिँदैन होइन। त्यही भएर चाहिँ तपाईँले फोन बुकमा सरर लेखेर राख्यो भने इम्पोर्टेन्ट नम्बरहरू लेखेर राख्नुहोस्, चट्ट पर्सभित्र राख्नुहोस् फोन बुक होइन, त्यो जहिले पनि राख्नु होला। अनि तपाईँको धेरै कुराहरूको ख्याल गर्नुपर्छ साथीहरू होइन, किनकि मैले यो सेयर गर्न चाहेँ साथीहरूले दुःख नपाउन् होइन, आफ्नो नेपाली साथीभाइहरू होइन, दाजुभाइहरू दुःख नपाउन् होइन। त्यो एउटा ज्ञान सेयर गर्नुपर्छ, एक्सपिरियन्स सेयर गर्नुपर्छ होइन, धेरै कुराहरू थाहा हुन्छ। यो तपाईँले भिडियो होइन, भिडियोमा जानकारी पाउनुहुन्छ, मलाई कमेन्ट गर्नुहोला होइन, सब्सक्राइब गरिदिनु होला। तपाईँको साथ होइन, तपाईँहरूको साथ पाउँदा मलाई नि हौसला बढ्छ होइन। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। कतिपय साथीहरूलाई थाहा हुँदैन होइन, सब्सक्राइब गरिदिनु होला। कति अब साथीहरूले भन्नुहुन्छ कति यहाँभित्र त्यो के भ्युज स्युज पनि नदेखाएर ब्लग बनाइरहेछ, भुकिरहेछ भन्नु होला होइन। यो धेरै चाहिँ बेनिफिट होइन, बेनिफिट जानकारीको कुरो हो होइन। धेरै आफूलाई चाहिँ चाहिँदो जानकारी कुरो हुन्छ कोही कुनै साथीहरूलाई अब नचाहिँदो पनि हुन्छ। यो स्पेसली अब मलेसियामा इलिगल साथीहरूलाई हो होइन यो जानकारी। अनि अर्को मलेसिया खुलेछ या खुलेको छैन भन्ने एउटा पनि जानकारी हो होइन। मलेसिया चाहिँ अझै खुलेको छैन, पहिला फरवरीमा भन्यो, फेरि कहिले अप्रेलमा भन्यो, अहिले फेरि अगस्ततिर भन्छ, खै थाहै छैन, एक्ज्याक्टली फिक्स डेट थाहा छैन, ओपन डेट। यो Malaysia calling visa new update होइन, मैले डेली ब्लगमा मैले चाहिँ भनिरहेको हुन्छु खोलेछ या खोलेको छैन, डेली अपलोड मैले गरिरहेको हुन्छु। कतिपय साथीहरूले मलाई सोधिरहेको हुन्छ फोनमा होइन, इमेल गरेर सोधिराख्नु भएको हुन्छ। त्यो सबै कुराहरू होइन, जब ब्लग बनाइसकेपछि, जब भिडियो बनाइसकेपछि भन्नु पर्यो साथीहरूलाई होइन, जानकारी दिनु पर्यो। जब युट्युबर भइसकेपछि होइन, भिडियो बनाइसकेपछि, ब्लग बनाइसकेपछि होइन, एउटा लयमा लगाएर चाहिँ साथीहरूलाई जानकारी दिनु पर्यो। अनि यो भिडियो कस्तो लाग्छ तपाईँलाई मनमा, यो कमेन्टमा लेख्नु होला होइन। कमेन्टमा लेखेर मलाई जानकारी दिनु होला, के मिस्टेक छ के मिस्टेक छैन होइन, सबै कुराहरू जानकारी दिनु होला। चुप्प लाएर नबस्नु होला, हेर्ने अनि फुट्ट भाग्ने नगर्नु होला। ल हुन्छ साथीहरू हैन, म यो ब्लग चाहिँ म अहिले चाहिँ अन्तिम गर्न चाहेँ हैन। काम गर्न पनि पर्यो साथीहरू हैन। यो काम गर्ने ठाउँ यो मेरो गार्ड हाउस हो हैन। गार्ड हाउसदेखि मैले भिडियो बनाइरहेको छु, म सेक्युरिटीमा काम गर्छु हैन। र साथीहरू आराम रहनु होला है। तपाईँको साथले हैन मलाई अझै हौसला बढोस् हैन भन्न चाहन्छु। अनि अर्को कुरो धन्यवाद तपाईँहरूलाई, thank you so much for watching भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। अहिलेलाई म बाई भन्न चाहेँ। Okay, bye bye, thank you so much.